सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ क्षयरोग सम्बन्धी प्रसङ्गबाट। धनुषामा क्षयरोगको अवस्था भयावह बन्दै गएको जनाएको छ। सोमबार विश्व क्षयरोग दिवसको अवसरमा जनकपुर धाममा आयोजित एक कार्यक्रममा जनस्वास्थ्य कार्यालय धनुषाका प्रमुख उमेश यादवले कोरोना महामारीपछि क्षयरोगको संख्यामा वृद्धि भएको जानकारी दिनुभयो। उहाँले विगत 6 महिनामा मात्र धनुषा जिल्लामा क्षयरोगको 734 बिरामी देखा परेको बताउनुभयो। मध्य प्रदेशभरिमै पर्सा जिल्लापछि सबैभन्दा बढी क्षयरोगको बिरामी धनुषामै रहेको जनाउनुभयो। अहिलेको क्षयरोग महामारी जस्तै फैलिरहेको बताउनुभयो। उहाँले कोरोना महामारीकै समयदेखि तीन तहको सरकारले क्षयरोगलाई बेवास्ता गरेको आफूलाई अनुभव भएको सुनाउनुभयो। उहाँले अहिले औषधि नपाउने, कहिले संघ प्रदेश र स्थानीय तहले समन्वय नगर्ने, कहिले बिरामीले औषधिलाई निरन्तरता दिने लगायतका कारण अहिले क्षयरोगको स्थिति भयावह बनेको बताउनुभयो। उहाँले धनुषाका जनकपुरधाम उपमहानगरपालिका, लक्ष्मीनिया गाउँपालिका, बटेश्वर गाउँपालिका, मिथिला नगरपालिका र शहीदनगर नगरपालिकामा क्षयरोग नियन्त्रणका लागि विशेष कार्यक्रमहरू सञ्चालनमा रहेको जानकारी दिनुभयो। यी 5 पालिका सहित अन्य पालिकाहरूमा पनि निरन्तर खकार जाँच डट्स प्रविधिबाट क्षयरोगको उपचार हुने गरेको प्रमुख यादवले जनाउनुभयो। विश्व क्षयरोग दिवसको अवसरमा जनकपुर धाम स्थित जनस्वास्थ्य कार्यालयबाट विद्यार्थी, स्वास्थ्यकर्मी, विभिन्न सरकारी निकायका पदाधिकारीहरूले प्रभात फेरी निकालेका थिए। मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले हामीले अझैसम्म संविधानले दिएको अधिकारलाई उपभोग गर्न नसकेको बताउनु भएको छ। सोमबार मिडिया काउन्सिलद्वारा जनकपुर धाममा आयोजित पत्रकार आचार संहिता पालन सम्बन्धी गोष्ठीमा गृहमन्त्री लेखीले तीन तहको सरकार बने पनि संविधानमा उल्लेखित अधिकारहरूको अभाव हुन नसकेको गुनासो गर्नुभयो। उहाँले संविधानमा श्वेत प्रदेश, स्वायत्त क्षेत्र, स्वायत्त इलाका बनाउने उल्लेख भए तापनि अहिलेसम्म बन्न नसकेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले यसप्रति कुनै न कुनै राजनीतिक कर्मी, कुनै राजनीतिक दल र कुनै सञ्चारकर्मीले ध्यान दिएको बताउनुभयो। स्वायत्त संरचना निर्माण भएमा बढीभन्दा बढी अधिकार प्राप्त हुने र ती अधिकारको उपयोग गरी सहज ढंगले विकासका कार्यहरू अगाडि बढ्न सक्ने उहाँले जानकारी दिनुभयो। यो संरचनाबाट सबैभन्दा बढी लाभ दलित र उत्पीडितमा परेको समुदायहरूले लिन सक्ने गृहमन्त्री लेखीले बताउनुभयो। संविधानका विषयवस्तुमा राजनीतिक दल र सञ्चारकर्मीहरूले ध्यान दिनुपर्ने गृहमन्त्री लेखीले सुझाव दिनुभयो। कार्यक्रममा सञ्चारकर्मीहरूले आफ्नो गुनासो राख्नुको साथै समाचार संकलनको क्रममा भोग्नु परेका पीडाहरू सुनाउनु भएको थियो। धनुषाको 25 वर्षीय शिवशंकर महतो हत्या प्रकरणमा प्रहरीले उनकै श्रीमती सृजनालाई पक्राउ गरेको छ। बिहिबार उनकै श्रीमती सृजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवारले बताउनुभयो। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 8 दिगम्बरपुरका शिवशंकरको विभत्स हत्या भएको अवस्थामा गत शुक्रबार महोत्तरीको गौशाला नगरपालिका 8 सगरनाथ वनमा फेला परेको थियो। शुक्रबार साँझ 5:30 फेला परेको शवको प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको देखिन्छ। शवलाई घिसारेर केही पर लैजाने खोजिएको संकेत समेत देखिएको डीएसपी जयसवालले बताउनुभयो। शवको शनाखतपछि शंकरको हत्याको रहस्य खुलेको थियो। श्रीमती सृजना र 10 महिना छोरासँगै गत बिहिबार दिउँसो ससुराली हिँडेका थिए। घर परिवार उनी ससुरालीमै रहेको भनेर ढुक्क थिए। उनको ससुराली बर्दिवास नगरपालिका 5 पशुपति नगर आन्द्रा हो। शिवशंकरको भाइ राम महतोका अनुसार उनीहरू मोटरसाइकलमा महेन्द्रनगरसम्म पुगेका थिए। त्यसपछि सृजनाले माइतबाट दुईवटा मोटरसाइकल बोलाएकी थिइन्। एक मोटरसाइकलमा सृजना छोरासहित थिइन् भने अर्कोमा शिवशंकर सवार थिए। मोटरसाइकलमा लैजाने व्यक्तिको पहिचान भइसकेको प्रहरीले जनाएको छ। प्रहरीले हत्या कुनै व्यक्तिगत रिसिबी वा प्रेम सम्बन्धकै कारण भएको हुन सक्ने आशंकामा अनुसन्धान गरिरहेको छ। करिब 1.5 महिना अघि मात्र शिवशंकर मुम्बईबाट धनुषा फर्किएका थिए। परिवारका अनुसार केही दिन अघि ससुरालीमा विवाद हुँदा शिवशंकर कुटपिटको शिकार भएका थिए। त्यसपछि उनी पुनः ससुराली जान मानेका थिएन, तर सृजनाले नबित्नुभयो भन्दै उनलाई ससुराली जान बाध्य पारेको भाइ रामले दावी गरेका छन्। प्रहरीले घटनामा संलग्न अन्य व्यक्तिहरूको पहिचान गरी अनुसन्धानलाई थप तीव्रता दिने जनाएको छ।
जनमत र नागरिक उन्मुक्ति पार्टी बीच पार्टी एकता निश्चित भएको छ। पार्टी एकताका लागि दुवै पक्ष सहमत भएर एकीकरणका लागि गठन भएको कार्यदलले प्रक्रिया थालेको हो। कार्यदलको पहिलो बैठक बसेको जनमत प्रवक्ता डाक्टर शरद सिंह यादवले बताउनुभयो। उहाँले पार्टी एकता निश्चित भइसक्यो र हिजो हामीले कार्यदलको पहिलो बैठक बसेर सामान्य छलफल गरेर काम अघि बढाएका छौँ, चाँडै टुङ्ग्याउँछौँ। एकीकृत पार्टीका अध्यक्षमा डाक्टर सीके राउत, संरक्षक रेशम चौधरी र सह अध्यक्ष रञ्जिता श्रेष्ठ हुने सहमति भइसकेको छ। पार्टीको नाम नागरिक जनमत राख्ने भन्ने बारेमा छलफल भइरहेको उहाँले बताउनुभयो। जनमतबाट एकताका लागि गठन कार्यदलको सदस्य समेत रहेका यादवले पार्टीको नाम र चुनाव चिन्हबारे पनि चाँडै सहमति पुग्ने बताउनुभयो। उहाँले पार्टीका नाम नागरिक राख्ने भन्ने कुरा भइरहेको छ। यसले दुवै पक्षलाई समेट्छ। छलफलको चरणमा रहेको र चुनाव चिन्ह ढकिया रहन्छ, त्यो सीके राउतले पनि सार्वजनिक रूपमै स्वीकार गरिसक्नु भएको छ। उहाँले पार्टी पदाधिकारी सहित आवश्यक संरचना कार्यदलले टुङ्ग्याउने बताउनुभयो। जनमतबाट कार्यदलमा उपाध्यक्षमा अब्दुल खान, डाक्टर शरद सिंह यादव, बालगोविन्द चौधरी रहेका छन् भने नागरिक उन्मुक्ति पार्टी तर्फबाट गंगा चौधरी, सुनिता चौधरी, रामलाल गोरा थारू रहेका छन्। यसो त जनमतसँग पार्टी एकताको निर्णय गर्न बसेको केन्द्रीय समितिको बैठकमा पुगेर सीके राउतले सम्बोधन गरिसकेका छन्। उहाँले बैठकमा रेशम र रञ्जिताको प्रशंसा गर्दै विगतको गल्ती आत्मसमीक्षा गर्दै अब एकताबद्ध हुनुपर्ने बताउनुभयो। संविधान सभा परिषद नेपालले अराजक गतिविधिका कारण अस्थिरता सिर्जना भएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा परिषदको पत्रकार सम्मेलन गर्दै अहिले देखिएका अराजक गतिविधिले राजनीति अस्थिरता सिर्जना गरेको ठहर गरेको। पत्रकार सम्मेलनमा बोल्दै संविधान सभा परिषद नेपालका अध्यक्ष अनन्त पौडेलले अराजक गतिविधिका कारण राजनीति अस्थिरता सिर्जना भएको, लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने र नेपाली समाजलाई विखण्डन गर्ने षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। उहाँले राजावादीहरूको प्रदर्शनप्रति इंगित गर्दै संविधानको मर्म र भावना विपरीत संवैधानिक व्यवस्थामाथि नै हमला गर्ने काम भएको बताउनुभयो। अध्यक्ष पौडेलले नेपालको लोकतन्त्र बलिदान, संघर्ष र नेपाली जनताको अभिमतबाट स्थापित भएको भन्दै लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नु सबै नेपालीको कर्तव्य भएको बताउनु भएको छ। नेपालमा गणतन्त्र स्थापना गर्नु केवल व्यवस्थागत परिवर्तन मात्र नभई ऐतिहासिक परिवर्तन रहेको जिकिर संविधान सभा परिषद नेपालको छ।
यस्ता प्रश्नहरू पनि उठ्न सक्छन् मनभित्र। अहिलेको सन्दर्भमा मुलुकमा राजनीतिक स्थिरता को, त्यसै गरी आर्थिक समृद्धिको, त्यसै गरी हाम्रा तीन तहका सरकारहरू सञ्चालनको प्रक्रिया र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेकै सन्दर्भमा संविधानमाथि यदाकदा प्रश्न उठ्ने गरेको र संविधान निर्माणकर्ताहरू हामीहरू सबै एउटै फोरममा आबद्ध भएर सबै संविधान सभाका सदस्यहरूको संविधान सभा परिषदभित्र आबद्धता रहेको छ र सबैले हामी एकताबद्ध भएर यो संविधानको संरक्षण, प्रवर्धन, विकास र विकासको निम्ति कटिबद्ध भएर अगाडि बढिरहेका छौँ। त्यो सन्देश प्रवाहित गर्नको निम्ति र हाम्रा धारणाहरू सार्वजनिक गर्नको निम्ति हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ।
अध्यक्ष पौडेलले संविधान सभा परिषद नेपाल संविधानको रक्षा गर्न प्रतिबद्ध रहेको जिकिर गर्दै लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउन निरन्तर लागिरहने बताउनुभयो। संविधान सभा परिषद नेपालले पछिल्लो समय केही समूहले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म र भावना विपरीत गतिविधि गरिरहेको भन्दै भर्त्सना गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले क्षयरोगको न्यूनीकरण गर्न सरकारले प्राथमिकताहरू बदलेर प्रभावकारी ढंगले अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। सोमबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारले यसको न्यूनीकरणका लागि आफ्नो अहिलेसम्मका प्राथमिकताहरू बदलेर नयाँ र प्रभावकारी ढंगले अघि बढ्नुपर्ने जरुरी देखिएको बताउनुभयो। उहाँले यसको निदानका लागि मित्र राष्ट्रसँग सहकार्य गर्ने साझा नीति अवलम्बन गर्न जरुरी रहेको बताउनुभयो। खर्च गर्ने तर 100% उपलब्धि हासिल नभइरहेको अवस्था रहेको भन्दै 100% उपलब्धि हासिल गर्ने गरी हामीले नीतिगत व्यवस्था गर्न आवश्यक रहेको मन्त्री पौडेलले बताउनुभयो। उहाँले क्षयरोग केन्द्रमा पनि सम्पूर्ण सेवाहरू उपलब्ध हुने अस्पताल सञ्चालन गर्न जरुरी रहेको र त्यसका लागि आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गरिने प्रतिबद्धता जनाउनुभयो।
उहाँहरूसँग पनि हामीले सहकार्यको प्रभावकारी माध्यम बनाउनुपर्छ भन्ने मलाई लाग्छ। डोनर पार्टनरहरू ले पनि हामीलाई असाध्यै धेरै मद्दत गर्नुभएको छ। उहाँहरूको मद्दतलाई हामीले 100% परिणाममुखी बनाउनका लागि तपाईँले यो पक्षमा सहयोग गर्नुपर्छ, यसरी सहयोग गर्नुपर्छ, कामको तरिका यो हो भनेर हामीले उहाँहरूलाई अनुरोध गर्न जरुरी छ। उहाँहरूलाई यहाँको परिस्थिति सबै थाहा हुँदैन। त्यसैले अहिलेसम्मको प्राथमिकतालाई बदलेर हामीले नयाँ ढङ्गबाट, प्रभावकारी ढङ्गबाट जाने स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब खुला सिमानाका कारणले पनि समस्या भएको छ, त्यसमा पनि हामीले मित्र राष्ट्रसँग सहकार्य गर्ने र निदान गर्ने कुराका लागि साझा नीति अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ खर्च भइरहेको छ, 100% उपलब्धि हासिल गर्ने गरी हामीले नीतिगत व्यवस्था गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। 149लाई तोकेका छौँ, पालनमा ल्याउनेछौँ। त्यो काम तदारुकताका साथ हामीले गर्ने कुरा अनुरोध गर्न चाहन्छु। अब टिबी फ्री पालिका घोषणा गर्ने गरी हामीले 149लाई तोकेका छौँ। पहिलो 149मा पूर्ण परिणाम प्राप्त गर्न धेरै सजिलो छैन। त्यसमाथि नेपालमा 753 पालिका छ। 149 भनेको 5 भागको एक भाग मात्रै हो। त्यसैले बाँकीमा पनि यसलाई कसरी अगाडि लिएर जाने, यो कुरामा हाम्रो स्पष्ट रणनीति बन्नुपर्छ। यो क्षयरोग केन्द्रले पनि त्यसमा नीतिगत व्यवस्थाको विषय के हो, त्यसपछि कार्यान्वयनको पक्षमा आवश्यक के के हुन्छ त्यो कुरा छिटो मन्त्रालयमा ल्याउन म अनुरोध गर्न चाहन्छु। र यहाँहरूले टिबीको क्षेत्रमा जीवनभर काम गर्नुभएका, टिबीमा पढेर विद्वता हासिल गर्नुभएका, काम गरेर अनुभव हासिल गर्नुभएकाहरूलाई एउटा चाहिँ मिटिङ अथवा त्यो टिबी निवारण राष्ट्रिय सम्मेलनै गर्नुभए पनि हुन्छ।
मन्त्री पौडेलले क्षयरोगको बिरामी मन्त्रालय चिकित्सकले खोजेर नभेटिने भन्दै पालिकाले क्षयरोगको बिरामी खोज्नुपर्ने बताउनुभयो। क्षयरोग पत्ता लगाउन स्थानीय तहलाई सक्रिय बनाउनु पर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अस्पताल बनाएर मात्रै नहुने भन्दै उपचार गर्न सक्ने क्षमतावान चिकित्सक उत्पादन गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानको 5औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री पौडेलले जनशक्ति उत्पादित रहेको तर अस्पताललाई आवश्यक पर्ने जनशक्ति उपलब्ध हुन नसकेको बताउनुभयो। उपत्यकाभित्र निर्वाह हुने स्थिति रहे पनि उपत्यका बाहिर कतिपय स्वास्थ्य संस्थाहरू शून्यताको स्थिति रहेको बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले आफ्नो भूगोलमा योगदान गर्छु भनेर उपत्यका बाहिर गएर सेवा गर्ने अटोट गर्न जरुरी रहेको बताउनुभयो। जनशक्तिको उन्नयनको पक्षमा अझ बढी फराकिलो क्षेत्र बनाएर नीतिगत व्यवस्था गरेर आउन जरुरी रहेको बताउनुभयो। आवश्यक जति तलब दिन नसके पनि निर्वाह हुने सम्मको तलब सुविधाको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो।
सक्ने क्षमतावान डाक्टरको, नर्सको, स्वास्थ्यकर्मीको आवश्यकता पर्छ। त्यसैले यो जनशक्तिको उन्नयनको पक्षमा पनि हामी अझ बढी फराकिलो क्षेत्र बनाएर नीतिगत व्यवस्था गरेर आउन सक्नुपर्छ, त्यो पनि हामीले महसुस गरेका छौँ। राज्यको तहगत निर्धारण निजामती सरह हुने स्थिति छ। मेरो विचारमा तपाईँलाई विशिष्ट क्षमता भएको जनशक्ति मानिसकेपछि तपाईँको तहगत व्यवस्था पनि त्यही अनुसार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँलाई आवश्यक नै पर्ने गरी तलब दिन नसके पनि निर्वाह हुनेसम्मको तलब सुविधाको व्यवस्था गरिनुपर्छ भन्ने मलाई लाग्छ। यी सबै कुरा सुधार्ने मेरो जिम्मेवारी हो भन्ने सम्झेर यी सबै क्षेत्रमा काम गर्ने गरी तपाईँले देशभित्रै बस्ने अठोट बोक्नुपर्छ भन्ने मलाई लाग्छ। उपलब्ध हुन सकेको छैन। त्यस आधारमा म मेरो भूगोललाई चिन्न चाहन्छु, म मेरो भूगोलमा योगदान गर्न चाहन्छु भनेर यही देशको पनि उपत्यकाभन्दा बाहिर गएर सेवा गर्ने परिस्थिति अठोट यहाँहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस सन्दर्भमा थुप्रै अप्ठ्याराहरू छन्। तपाईँको कार्यक्षेत्रमा तपाईँ सुरक्षित भएर काम गर्ने स्थिति छैन।
स्वास्थ्य मन्त्री पौडेलले अस्पताल मन्त्रालय बनाएको नागरिकका लागि भन्दै नागरिकका लागि सहज हुने परिस्थिति बनाउन आवश्यक रहेको बताउनुभयो। उपचार सेवाबाट कसैले पनि विमुख हुनुपर्ने स्थिति हुन नदिन सरकारले काम गरिरहेको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले कृषि, खाद्य सुरक्षा तथा व्यावसायिक खेतीका बारेमा फरक ढंगले सोचेर काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सचिव शर्माले खाद्य सुरक्षाका साथसाथै कृषिलाई व्यावसायीकरण गर्नुपर्नेमा जोड दिनुभएको हो। सचिव शर्माले खाद्य सुरक्षालाई राष्ट्रिय सुरक्षासँग जोड्नुपर्ने बताउनुभयो। उहाँले धनी देशहरूले पनि खाद्य सुरक्षा र राष्ट्रिय सुरक्षाको विषयलाई संवेदनशील ढंगले सोच्न थालेको बताउनुभयो। उहाँले पहिलो खाद्य सुरक्षा गरेर कृषिलाई व्यावसायीकरण गर्नुपर्ने बताउनुभयो। नेपालमा जीविकोपार्जनका लागि गरिने कृषि विस्थापित भइरहेको उहाँको भनाइ छ। उहाँले आमदनी बढ्ने भएकोले व्यावसायिक कृषि प्रणालीमा किसानको आकर्षण बढ्न थालेको बताउनुभयो। कृषि सहकारी तथा पशुपक्षी मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले एकात्मक नीतिलाई संघीयता अनुरूप कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। नीति नियम धेरै बनाउँदा कार्यान्वयनमा समस्या आउने उहाँको भनाइ छ।
आबद्ध गर्ने भन्ने कुरामा चाहिँ छ। पहिलो प्रायोरिटी चाहिँ फुड सेक्युरिटी हुनुपर्छ। कमर्सियलाइजेसन पनि हुन्छ, सस्टेनेबल कमर्सियलाइजेसन फुड सेक्युरिटी नै हो। किनभने अहिले चाहे धनी देश होस् चाहे गरिब देश हो, यो खाद्य सुरक्षाको उसबाट चाहिँ धेरै सेन्सिटिभ बन्दै गएका छन्। त्यसकारण हामीले फुड सेक्युरिटीमा हेर्नुपर्ने र कमर्सियलाइजेसनको कुराहरू। र दोस्रो कुरा यसमा ब्यालेन्स एप्रोच, जस्तो अब सब्सिस्टेन्स फार्मिङबाट कमर्सियलाइजमा जाँदाखेरि मार्केटले ग्रिन सिग्नल दिएपछि कृषि चाहिँ रूपान्तरण हुन्छ भन्ने कुरा, र यदि कृषि चाहिँ बाट केही आय स्रोत अथवा पारिवारिक भरण पोषणको उपाय भएन भने कृषि चाहिँ छोडिँदै जान्छ भन्ने कुरा चाहिँ हाम्रो अहिलेको ट्रेन्डले पनि देखाएको छ र कृषिको गणनाले पनि त्यही देखाएको छ। हजुर, के देखाएको छ भने यो सब्सिस्टेन्स लेभलको कृषि चाहिँ मान्छेले छर्दै गएन। नन रिमेन्ट्री भनेको जहाँबाट आयस्ता हुँदैन, जहाँबाट फ्यामिली पाल्न सकिँदैन, त्यो कृषि चाहिँ क्रमशः छोडिँदै गएको छ। र अहिले चाहिँ व्यवसाय कृषि चाहिँ जहाँबाट आम्दानी अलिकति जेनेरेट हुन्छ।
समितिको बैठकमा विज्ञहरूले किसानलाई पेन्सन दिने व्यवस्थाका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्नेमा जोड दिनुभएको छ। किसानको पेन्सन सुविधाका लागि राज्यले गर्न सक्ने योगदानका बारेमा नीति बनाएर प्रवर्धन गर्नुपर्ने उनीहरूको भनाइ छ। अब आर्थिक समाचार। सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी सामाजिक सुरक्षामा खर्चमा हुने रकम जस्तै अनिवार्य दायित्व निरन्तर बढ्ने तर सरकारको राजस्व लक्ष्य अनुसार संकलन नहुने अवस्था देखिएपछि अधिकांश विषयगत मन्त्रालयहरूले चालु आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्षका लागि कम बजेट पाउने सम्भावना देखिएको छ। राष्ट्रिय स्रोत अनुमान समितिले आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 65 करोड रुपैयाँको बजेट सिलिङ निर्धारण गरेको छ। सरकारले यही सीमाभित्र रहेर बजेट ल्याउनु पर्ने हुन्छ। चालु आर्थिक वर्षको 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको वास्तविक विनियोजन भन्दा आगामी आर्थिक वर्षको बजेट सिलिङ केही बढी देखिए पनि अनिवार्य दायित्वमा खर्च बढ्ने भएपछि विकास खर्च बढी हुने मन्त्रालयले नै न्यून बजेट पाउने अवस्था आएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, कृषि तथा पशुपक्षी विकास लगायतका पुँजीगत खर्च हुने मन्त्रालयको बजेट नै कटौतीमा पर्ने देखिएको छ। आगामी आर्थिक वर्षका लागि 19 खर्ब 65 करोड बजेट सिलिङ निर्धारण गर्दा आन्तरिक राजस्वबाट 12 खर्ब 63 अर्ब 10 करोड रुपैयाँ मात्र प्राप्त हुने अनुमान गरिएको छ। स्रोत अनुमान समितिले दिएको सिलिङ अनुसार बजेट ल्याउने हो भने 6 खर्ब 37 अर्ब 55 करोड रुपैयाँ स्रोत अपुग हुने यसले देखाउँछ। स्रोतको आकलन गर्दा चालु आर्थिक वर्षको आन्तरिक राजस्वको लक्ष्य र आगामी आर्थिक वर्षको अनुमानमा खासै ठूलो अन्तर देखिँदैन। मध्यावधिको समीक्षा मार्फत कायम गरिएको राजस्व लक्ष्यका तुलनामा भने झण्डै 10% बढ्ने सरकारको अनुमान छ। सार्वजनिक ऋणको सावा ब्याज तिर्न यस वर्ष सरकारले 4 खर्ब 2 अर्ब 65 85 करोड रुपैयाँ विनियोजन गरेको थियो। तर आगामी आर्थिक वर्षमा सरकारी ऋण तिर्न 4 खर्ब 10 अर्ब रुपियाँ भन्दा बढी रकम चाहिने समितिले जनाएको छ। आगामी आर्थिक वर्षमा आन्तरिक ऋणको साबा ब्याज भुक्तानीका लागि 3 खर्ब 43 अर्ब 55 करोड 87 लाख रुपियाँ चाहिने अनुमान छ। आगामी आर्थिक वर्षका लागि यसको सीमा 4 खर्ब 13 अर्ब 39 करोड रुपैयाँ तोकिएको छ, जसमध्ये प्रदेशलाई 97 अर्ब 51 करोड 17 लाख र पालिकालाई 3 खर्ब 15 अर्ब 87 करोड 83 लाख रुपियाँ बराबर सिलिङ तोकिएको छ। अन्तर्राष्ट्रिय समाचार। इजरायलले लेबनानमा हवाई आक्रमण गरेपछि जवाबमा लेबनानबाट इजरायलमा रकेट प्रहार भएका छन्। गएको नोभेम्बरमा युद्धविराम लागू भएपछि यो सबैभन्दा ठूलो हिंसा मानिएको छ। इजरायली सेनाले दक्षिण लेबनानमा इरान समर्थित राजनीतिक समूह हिजबुल्लाहका सेन्टरलाई निशाना बनाएको बीबीसीले उल्लेख गरेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले हवाई आक्रमणमा एक बालक सहित 7 जना मारिएको र 40 जना घाइते भएको जनाएको छ। लेबनानमा हिजबुल्लाह र प्यालेस्टाइनी समूह सहित कैयौं सशस्त्र समूह सक्रिय छन्। हिजबुल्लाहले आफू युद्धविराममा प्रतिबद्ध रहेको जवाब दिएको छ। यसैबीच लेबनानका राष्ट्रपति जोसेफ औनले दक्षिण लेबनानमा भएको इजरायली आक्रमणको निन्दा गर्नुभएको छ। लेबनानको राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर इजरायलले युद्धविराम सम्झौताको उल्लङ्घन गरी द्वन्द्व निम्त्याएको आरोप लगाएको छ। राष्ट्रपति जोसेफले लेबनानको राष्ट्रिय हितलाई जोगाउन संयमता अपनाउन आह्वान गर्नुभएको छ। अमेरिका र युक्रेनका अधिकारी बीच साउदी अरबमा भएको वार्ता सकारात्मक भएको छ। युक्रेनी रक्षा मन्त्री रुस्टम उमेरोभले अमेरिकी अधिकारीसँग वार्तामा ऊर्जा लगायतका महत्वपूर्ण विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले राष्ट्रपति भोलोदोमिर जेलेन्स्की युक्रेन र सिंगो युरोपको भविष्यको सुरक्षा सहित थायी शान्तिको चाहेको बताउनु भएको बीबीसीले जनाएको छ। यसअघि अमेरिकाले राखेको 30 दिने युद्ध विरामको प्रस्ताव युक्रेनले स्वीकार गरेको थियो, तर रुसले अस्वीकार गरेको थियो। दुवै देश ऊर्जा केन्द्र भौतिक संरचनामा आक्रमण नगर्ने कुरा भने सहमत भएका थिए। युक्रेन र रुस बीचको युद्ध रोक्न अमेरिका मध्यस्थकर्ताको रूपमा लगातार वार्तामा रहेको छ। आजै रुस र अमेरिकाले पनि साउदी अरबमा वार्ता गर्दैछन्। रुसी राष्ट्रपति का सहयोगी युरी उसाकोभले युक्रेनका बारेमा रुस अमेरिकाको अर्को चरणको वार्ता साउदी अरबको रियादमा हुने बताउनु भएको हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।